तस्करीको लाइन कसको इसारामा? सीईओ सहित 11 सुरक्षाकर्मीमाथि गृहमन्त्रीको कडा एक्सन, बाहिरियो भित्री रहस्य। के गरे त गृहमन्त्री सुदन गुरुङले? किन यी व्यक्तिहरूलाई कारबाही गरियो त? यसको बारेमा सम्पूर्ण जानकारी दिनेछु। भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, पहिला नै सेयर गर्नका लागि अनुरोध गर्न चाहन्छु र धेरैभन्दा धेरै सेयर गर्नुहोला, फलो नगर्नुभएको फलो गर्नुहोला र अन्तिमसम्म हेर्नका लागि विनम्र अनुरोध गर्न चाहन्छु। तस्करी विरुद्ध गृहमन्त्री सुदन गुरुङले कडा एक्सन लिएका छन्। गृहमन्त्री सुदन गुरुङले हालै काकरभिट्टा नाकाको स्थलगत निरीक्षणको क्रममा स्थानीयबाट तस्करीबारे गम्भीर गुनासो सुनेपछि तत्काल अनुसन्धान प्रक्रिया अगाडि बढाउन निर्देशन दिएका छन्। झापाको काँकरभिट्टा नाकामा तस्करीहरूका सुरक्षाकर्मीको संलग्नता रहेको आरोपपछि तस्करीसँग सुरक्षाकर्मीको संलग्नता रहेको आरोपपछि नेपाल प्रहरी र सशस्त्र प्रहरीका 11 जना सुरक्षाकर्मी छानबिनको दायरामा परेका छन्। गृह मन्त्रालय स्रोतका अनुसार झापाको प्रमुख जिल्ला अधिकारी सिडिओ शिवराज गेलालमाथि पनि अनुसन्धान अगाडि बढाइएको छ। अब कसैले पनि छोड्नु हुँदैन, यसरी नै पक्राउ गर्नुपर्छ र कारबाहीको दायरामा ल्याउनुपर्छ। उच्च स्रोतका अनुसार इलाका प्रहरी कार्यालय काँकरभिट्टाका डीएसपी दिनेश चापागाई र सशस्त्र प्रहरी बल बोर्डर आउट पोस्ट काँकरभिट्टाका डीएसपी विकास थापा सहित नेपाल प्रहरीका 5, सशस्त्र प्रहरीका 6 जना गरी 11 जना सुरक्षाकर्मी अनुसन्धानको दायरामा तानिएका छन्। उनीहरूमाथि तस्करीमा सहयोग गरेको र आर्थिक लाभ लिएको आरोप लागेको छ। अब यस्तै बर्डरमा पनि भ्रष्टाचार गर्न पाइन्छ भनेर सरुवा गर्न चाहने प्रहरी, पुलिस प्रशासन जोसुकै होस्, सबै कानुनी दायरामा आउनुपर्छ, सबैको छानबिन हुनुपर्छ। यही नै हो सुशासन। घटनाको सुरुवात गृहमन्त्री सुदन गुरुङ भन्सार कार्यालयको निरीक्षणमा पुगेको बेलामा भएको थियो। सो क्रममा एक स्थानीय महिलाले सुरक्षाकर्मी र तस्करबीच मिलोमतो रहेको दावी गर्दै भारतबाट अवैध सामान निर्बाध रूपमा नेपाल भित्रने गरेको गुनासो गरेकी थिइन्। उनले रातिको समयमा विभिन्न नाकाबाट तस्करी हुने र त्यसका लागि लाइन तथा असुलीको निश्चित व्यवस्था गरेको आरोप समेत लगाएकी थिइन्। सार्वजनिक रूपमा सबै विवरण भन्न अप्ठ्यारो भए हुने बताएपछि गृहमन्त्रीले ती महिलासँग भन्सार कार्यालयभित्र छुट्टै भेट गरी विस्तृत जानकारी लिएका थिए। महिलाबाट प्राप्त सूचना र प्रमाणका आधारमा गृहमन्त्रीले तत्काल डीएसपी चापागाईको मोबाइल अनुसन्धानका लागि नियन्त्रणमा लिन निर्देशन दिएका थिए। उक्त मोबाइल फोरेन्सिक परीक्षणका लागि नेपाल प्रहरीको केन्द्रीय विधि विज्ञान प्रयोगशालामा पठाइएको छ। यद्यपि डीएसपी चापागाईले भने आफ्नो मोबाइल नियन्त्रणमा नलिएको दावी गरेका छन्। उनले गृहमन्त्रीले मोबाइल नियन्त्रणमा लिएको भन्ने कुरा गलत हल्ला भएको बताएका छन्। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरका डीआईजी विनोद घिमिरेले स्थलगत निरीक्षणको क्रममा प्राप्त गुनासा र सूचनाको आधारमा आन्तरिक छानबिन सुरु भएको पुष्टि गरेका छन्। उनका अनुसार अनुसन्धानबाट दोषी देखिए जो सुकैलाई पनि कानुन अनुसार कारवाही गरिने बताएका छन्। यसअघि पनि सशस्त्र प्रहरी मुख्यालयले कोशी प्रदेशमा तस्करी र अवैध असुलीमा संलग्न रहेको आरोपमा 3 जना सुरक्षाकर्मीलाई काठमाडौँ झिकाएर अनुसन्धान गरिरहेको थियो। अनुसन्धानको क्रममा सशस्त्र प्रहरीका सहित गणेश खड्का, हवलदार हरिमगर र जवान पारस यादव रहेका छन्। गृहमन्त्रीको झापा भ्रमणपछि वरिष्ठ हवलदार श्याम चौधरी र सहायक हवलदार नारायण खनाललाई समेत मुख्यालय बोलाइएको छ। जिल्ला प्रहरी कार्यालय झापाकी एसपी वसुन्धरा खड्काले पनि अनुगमनको क्रममा प्राप्त गुनासोलाई गम्भीर रूपमा लिएको आन्तरिक अनुसन्धान सुरु गरेको बताएका छन्। यसै गरी नै कसैले पनि छान्नु हुँदैन, जोसुकै तस्कर भयो, जोसुकै तस्करीको लाइनमा छ, जोसुकै तस्करीको इसारामा चल्छ, ती सबैलाई कारवाही हुनुपर्छ भन्ने जति सबै हुनुहुन्छ भने तपाईहरूले यसलाई धेरै भन्दा धेरै सेयर गरेर सारा नेपाली माझ पुर्याउनुहोस्, ताकि अब तस्कर गर्नुभन्दा पहिला थरर काम हुन् ती पुलिस कर्मीहरू हुन्, चाहे सुरक्षाकर्मी हुन् या त सरकारी कर्मचारी। धन्यवाद, नमस्कार।